भिडियो हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते अनि टासी देलेको साथमा चाहिँ मैले आज थर्ड ब्लग चाहिँ सुरु गर्न गइरहेको छु। हिजो अस्ति चाहिँ माथि घरबाट सुरु गरिरहेको थिएँ, आज चाहिँ म घरभन्दा हल्का तलनिर एउटा ठाउँ छ भुर भन्ने ठाउँ, त्यहाँ आएर चाहिँ मैले ब्लग सुरु गरिरहेको छु। अनि यस भिडियोमा त्यति मात्रै नभएर हामीले एउटा रेस्क्यु चाहिँ गर्न पायो होइन, वाटरफल पनि देखाउन पायो, एकदमै रमाइलो भयो होइन। तपाईँहरूले यही भिडियोको मार्फत हेर्न सक्नुहुनेछ कि हामीले चाहिँ के के चाहिँ गरेर त्यहाँ पुगे अनि कसरी चाहिँ बानरलाई रेस्क्यु गरे, कुन चाहिँ अवस्थामा बानरलाई चाहिँ त्यहाँ भेटे भनेर चाहिँ नि सबै जानकारी कुराहरू यस भिडियो अन्तर्गत रहेको छ। सो साथ सपोर्ट दिइदिनु होला, माया गरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु। मान्छे जान नसकेको, पुग्न नसकेको होइन, कता कता लुकिएको ठाउँहरूको हुन्छ नि, त्यस्तो ठाउँको चाहिँ एक्सप्लोर गर्न खोजिरहेको छु। सो ल भिडियोलाई चाहिँ सुरु गरौँ। यहाँ पुगेपछि चाहिँ यहाँबाट माथिपट्टि गयो भने चाहिँ लार्के ट्रेकको बाटोमा पर्छ होइन। यतापट्टि चाहिँ लामो झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ उता पारी झर्नासम्म पुग्नको लागि चाहिँ यो झोलुङ्गे पुल चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ। अनि यो झोलुङ्गे पुल चाहिँ खास चाहिँ यहाँ माथि प्रोक गाउँ भन्ने एकदमै रमाइलो गाउँ छ होइन, त्यहाँ गाउँ जानको लागि चाहिँ झोलुङ्गे पुल यहाँबाट थापेको हो। उता पारीतिर गएर हेरौँ। झोलुङ्गे पुलबाट क्रस गरिसकेपछि यो पछाडिबाट एउटा ठाउँ देख्न सक्नुहुन्छ, त्यो ठाउँको नाम चाहिँ माचे भन्छ होइन, माचे हो कि माचे त हो कि के हो एउटा भन्छ, जे होस् होइन। ठाउँ निकै सुन्दर र आनन्द देख्छ होइन, एकदमै मनमोहक टाइपको देख्दो रहेछ। अनि सबैजनाले अनि यो ठाउँ चाहिँ एकदमै सुन्दर देखिरहेछ, एकदमै रमाइलो देखिरहेछ। अनि धेरै दिनपछि चाहिँ फेरि दोर्जे ब्रदर मेरो साथी होइन, हामी पहिल्यैदेखिको साथी, अनि आज चाहिँ अब भेट भएर अनि यहाँनिर यो कुराकानीहरू गर्दैछौँ है। यो ठाउँमा डुल्न जानको लागि हामी दुवैजना जाँदैछौँ होइन, एक्लै जानलाई अलिकति मुस्किल पनि पर्न सक्छ, भालुहरू पनि भेट्न सक्छ होइन। जङ्गली भालुहरू बस्ने घर देख्न सक्नुहुन्छ, पुरानो घर रहेछ, त्यही हो होइन,
हो त्यो पनि हो। त्यहाँतिर चाहिँ अलिक बाटो छ कि छैन थाहा भएन होइन, तर हामी जसोतसो वीरतिर के गर्नुपर्ने हुन्छ, जे होस् एक्साइटेड हुनेछ तपाईँहरूलाई।
हो एकदमै वाइल्ड एडभेन्चर जस्तो टाइपको गर्न लागिरहेछौँ होइन।
हो के
नेचुरल चक,
चक
नेचुरल चक देख्न सक्नुहुन्छ मेरो साथीले भनेको होइन। अब यहाँबाट चाहिँ बाटो कस्तो टाइपको छ हेर्न सक्नुहुन्छ।
डेन्जर रहेछ है
डेन्जर, अलिक डेन्जर नै रहेछ। यहाँबाट जे होस् गाईहरू पनि लान्छ है,
गाईहरू।
गाईहरू चाहिँ के लान्छ, तल घाँस खान लान्छ कि के कारण लान्छ?
घाँस खानलाई हो, माथि घाँस सकेपछि तलतिर पुऱ्याउँछ नि त, त्यही भएर।
ए घाँस खानलाई। ए अनि हेर्न सक्नुहुन्छ यहाँबाट बाटो चाहिँ कस्तो टाइपको छ होइन। अनि ऊ त्यहाँबाट यसरी क्रस गर्दै उता जानुपर्ने हुन्छ। वाटरफल चाहिँ उहाँ परपट्टि हो होइन। अब यो जङ्गलको बिचबाट बाटो त छैन होइन, त्यस्तै त्यस्तै अब ज्याङ ज्याङसँग खेलेर चाहिँ हामी जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अलि रिस्की छ, अलि हामीले दुःख गरेर बनाइरहेको छौँ। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ एकदमै सक्दो सेयर गरिदिनु, माया गरिदिनु भनेर चाहिँ भनेको हो होइन, अरू कुरा त केही पनि होइन है त। यहाँनिर चाहिँ कहिलेकाहीँ गाईहरू यहाँबाट नजाओस् भनेर चाहिँ यहाँनिर बार लगाइदिन्छ जस्तो छ। अनि यहाँ चाहिँ यस्तो मान्छे हिँड्नको लागि चाहिँ यो भर्याङ राख्दैछ होइन, यस्तो रहेछ। अब यहाँबाट अझै पनि हामी जाँदैछौँ, अझै पनि तल पुगेको छैन है। बाटो चाहिँ यस्तो छ। अनि जङ्गलमा हिँड्नलाई चाहिँ अब जुत्ता लगाएर आउनुपर्ने हुन्छ होइन। मैले चाहिँ अब के भन्छ, अब हेर्नु त यस्तो खाले चप्पल पो लगाएर आएछ, त्यो पनि भित्र पसिना आएर खुट्टा नै टाउकोबाट निचारिएला जस्तो टाइपको निस्किरहेको छ होइन। अब के भन्ने है, अब जुत्ता लगाएर आउन बिर्सियो होइन। यहाँ आउने भन्नाले पनि थाहै थिएन है, एकदमै के भन्छ आकस्मिक तरिकाले होइन यहाँ जाने भन्ने कुरा आइदियो, अनि त्यस्तो भएर हो।
यो चाहिँ यो नुन होइन कि ढुङ्गा चाहिँ यस्तो भएछ कि कस्तो खालको नुन हो कि
यो के हो, नुन हो? ए यो नुन भन्दो रहेछ नि, हामी के भन्छ अरे मृगहरू यो खाना आउँदो रहेछ नि।
नुन? नुन जस्तै हो, मेरो खाना आउँछ।
यो अर्ग्यानिक प्राकृतिक नुन जस्तै हो होइन। यो मुखमा टेस्ट लियो भने पनि अलिक नुन जस्तो टाइपको आउँदो रहेछ।
यो सबै त्यही हो, यो सबै।
यो सबै त्यही हो, यो मृगहरू खाना आउँछ है। अब योबाट हामीले नुन पनि निकाल्न सकिन्छ होला सायद होइन, थाहा भएन। मैले चाहिँ एकचोटि टेस्ट गरेर हेर्छु कि होइन, टेस्ट कस्तो रहेछ भनेर बस तपाईँहरूलाई सुनाउनको लागि हो है। यसको टेस्ट चाहिँ कस्तो रहेछ भनेपछि है, त्यो सरप के सरप, हामी त्यो लुगा धुने सरप, अनि के भन्छ अरे यिस्ट के बेकिङ पाउडर होइन मुखमा खाँदाखेरि जस्तो टेस्ट आउँछ नि त्यस्तै त्यस्तै टाइपको आउँदो रहेछ। अनि त्यसपछि लास्टमा कस्तो एउटा अमला खाइसकेपछि त्यो के भन्छ अरे पानी खाँदाखेरि गुलिगुली टेस्ट आउँछ नि, त्यस्तो टाइपको पनि आउँदो रहेछ होइन। अब के भनौँ होइन, सायद अब यो हल्का हल्का यसमा नमक पनि छ होला होइन, NaCl होइन पनि छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। बेकिङ पाउडरको रूपमा युज गर्दा पनि हुन्छ जस्तो छ होइन। अब यसलाई एकचोटि टेस्ट गर्नुपर्छ, एकदमै यो रहेछ। यसरी छाम्दाखेरि पनि के भन्छ बेकिङ पाउडरलाई यस्तो यस्तो मिच्दाखेरि क्रिरिक क्रिरिक आउँछ त, त्यस्तो टाइपको आउँदो रहेछ है। तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, पुरा चाहिँ यस्तो रहेछ है।
ए यहाँ तल पुगेर चाहिँ कहाँ गयो होला पनि
बाटो चाहिँ कहाँबाट हो? माथिबाट हो।
बाटो, यहाँबाट बाटो छैन खासमा।
सो अब यहाँनिर आइपुगेपछि देख्न सक्नुहुन्छ होइन, यहाँबाट चाहिँ हल्का हल्का बाटो छ। जे होस् यो बाटो चाहिँ पहिले पहिले हिँड्थ्यो र यो चाहिँ पुरानो बाटो हो रे है। अनि अब यहाँनिर पुगेपछि हामीलाई त ठिक छ थाहा छैन है, यहाँबाट उता गइदिने हो। अब त्यही हो। कता हो कता हो, यहीँबाट फर्किने हो।
अर्को बाटो छैन नि।
ए अर्को बाटो छैन, यस्तै झिङ झिङ छ होला है। ओ म त चिप्ल्यो यहाँ सामान लगाएको सामान ठाउँ भेटेन मासलाई। यस्तो चाहिँ यस्तै हो, जुत्ता चप्पल लगाएपछि यस्तै हो साथी हो। यो यस्तो सामान ठाउँ भाँचिन भाँचिन लागेछ है। आछौ हेर्नु त, मैले त यो काँडामा झ्याप्पै समाइदिएछ हौ, मेरो हात फाउ फाउ भयो। ल हेर्न सक्नुहुन्छ, यहाँबाट यस्तो देखिरहेछ होइन। यहाँ अगाडि चाहिँ पुरै यो बाँस के भन्छ नियालो नै नियालो छ कि होइन, नियालोको झारीभित्र छिर्नुपर्ने हुन्छ। सायद भालु चाहिँ मोस्टली नियालो झ्याङमा चाहिँ भेट्न सक्छ भन्ने कुराहरू चाहिँ छ। किन भन्दाखेरि भालुहरूले त्यो के भन्छ अरे म्याक खान्छ है, बाँसहरू त्योहरू खान्छ है, हो त्यही भएर यस्तो हुनसक्छ है। यहाँबाट चाहिँ नजारा चाहिँ यस्तो देखिरहेको छ, उता पारिपट्टि ऊ त्यहाँ पारी, हामी उहाँ पारीदेखि आएको होइन, ऊ त्यहाँबाट हो है। अनि यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ, उताबाट चाहिँ यहाँ कस्तो देख्दो रहेछ भनेर थाहै थिएन है, यस्तो पो देख्दो रहेछ है। अनि यहाँ माथि हिमालहरू देख्न सक्नुहुन्छ, ऊ त्यहाँ माथि देखेको हिमाल चमर हो होइन। अनि यतातिरको पिकहरू त थाहा भएन के के होला होइन, हेर्नुपर्ने हुन्छ है। बुढी गण्डकी रिभर चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ। आफूलाई पसिना आएछ?
पसिना आइरहेछ यहाँ जुम जुम भएर।
ए पसिना यहाँबाट नदेख्दो रहेछ, मलाई त यहाँ खलखल पसिना आइसक्यो। मेरो अनुहारमा हेर्नु होला है, पसिना छ कि छैन। ऊ पसिना यतिको दुःख गरेको छु, पसिना बगाएछु मैले। छ नि हामी यहाँ घुमेर होइन त्यो पछाडिसम्म तल जिङमा झर्नुपर्छ कि, त्यो तलको हो त्यहाँबाट यता यता के सिधा सिधा
ऊ तल जिङमा त्यहाँबाट थियो है,
त्यहाँबाट थियो नि हामी त। अनि माथि माथि आइदिएर
माथि चढ्नुभन्दा तल जानु पो गाह्रो रहेछ है।
तल झर्न गाह्रो हुन्छ नि माथि चढ्नुभन्दा त, माथि चढ्न त सजिलै हुन्छ। के उल्टो पो भयो त नि यो त नि होइन। स्वर्ग जान गाह्रो हुन्छ भन्छ, स्वर्ग जानलाई त माथि जानु पर्यो, अब तल झर्ने त फेरि गाह्रो गाह्रो छ है।
नर्क जानु पो
नर्क जान गाह्रो छ कि क्या हो केटाहरू, नर्क जान गाह्रो रहेछ होइन केटाहरू। अब धेरै नै पापहरू गरे नि हुन्छ, नर्क जान गाह्रै हुन्छ, सायद त्यो स्वर्गै जान सक्छ होइन, भन्न सकिँदैन रे क्या भनेर के फेरि न्यम्बा रे त न्यम्बा त एप्पल लामा त्यो डुब्सौँ भनेर के फेरि न्यम्बा रे कि न्यम्बा। ओइमा ढुङ्गा जस्तो एउटा गयो कि होइन रहेछ।
रे ल भन्छ है।
छौ मासले काँडा हेर्नु त मेरो घुँडामा गमेको।
हात पास गरिदिउँ।
ल ल पास गरिदिनु त। गाह्रो भयो यार। एकछिन एकछिन। छ ल काँडाले धोका दियो, फेरि के केले धोका दियो, तर साथीले चाहिँ धोका दिएन है, हात हानिदियो है।
बात त सही है।
अनि साथीहरू, एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने भनेको यस्तो कुराहरू समाउँदाखेरि कतिको बलियो छ भनेर एकचोटि चाहिँ चेक चाहिँ गर्नुपर्छ है।
हो, त्यो चाहिँ सही हो।
भरे भाँचिएर तलतिर गुल्टियो भने है
नत्र त कतिखेर त्यो हुन्छ थाहा हुँदैन यार।
कोही गो चिलिममै फर्किन्छ। यो यस्तो हलिरहेछ, म यहाँ बसेको ठाउँमै हलिरहेछ होइन। ऊ यो त अलग्गै हल्लेछ होइन, जान सक्छ।
ओए गयो गयो, अब त गयो।
ओइ गयो गयो, म फेरि गयो भन्दा उहाँ तलतिर जान चाहिँ जाँदैन होइन, योहरू चाहिँ घोप्न सक्छ भन्ने कुरा हो। अब
अब फेरि अरू ठाउँमा घोच्यो भने त के फरक पर्दैन, फेरि तलबाट घोच्यो भने चाहिँ फेरि अलिक गाह्रो पर्ला।
हो हो, गाह्रो पर्छ है, कसरी हिँड्ने। फेरि भालु के भन्छ अरे, भाले भेट्यो भन्दा तनाव हुन्छ है, पोथी भेट्यो भन्दा केही हुँदैन है।
त्यो हो।
हामी केटा मान्छे हो होइन, पोथी भेट्यो भन्दा झन् I love you भन्यो भन्दा कति खुसी भइदिन्छ होला भनेर। आच्छौ, ऊ त्यो श्राङको हिमालमा चढ्न दिन्छ कि दिँदैन? दिएछैन है।
त्यो छैन, चढ्ने त्यो नै छैन होला नि त। चढ्यो भने त चढ्छ होला है मान्छेहरू है।
चढ्छ।
जम्प
यो त डाँफेको उस होइन, पखेटा होइन, प्वाख डाँफेको जस्तै छ।
त्यो होला।
कुन चाहिँ ऊ जनावरले मार्दै जस्तो छ, चिलहरूले मारे हुनसक्छ है। भुत्लाहरू धेरै रहेछ ऊ, सायद यो डाँफेकै हो। डाँफेको चाहिँ यस्तो कलर हुन्छ नि। ओइ
डाँडामा पुग्यो, डाँडामा।
कस्तो देख्दो रहेछ डाँडाको सिन,
ओहो ओहो, वाह।
आहा भनिरहेको रहेछ है। कतिको खतरा रहेछ त। म नि आउँदैछु।
अब चाहिँ त्यहाँ होला जस्तो लागिरहेको थियो त।
ठ्याक्कै त्यही ढुङ्गा पछाडि होला। हामी चाहिँ यो तलबाट यो बाँसहरू देखिरहेछ त, त्यहाँ
त्यहाँ। अघि हामी डेन्जर दिएको यहाँ हो है, उताबाट।
हो, त्यहाँ हो। अब यहाँबाट उता जानुपर्ने हुन्छ। अब
अब चाहिँ हेर्दै जाउँ।
के होला जस्तो छ है, केटाहरूको यात्रा सफल होला जस्तो छ है।
होला जस्तो। सवाल गर्नैपर्छ जसरी भए नि।
सफल भएन भने त यहाँ आएको केही फाइदै भएन नि होइन। याउ याउ, तलतिर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, यस्तो टाइपको रहेछ।
ल आइज आइज।
यो चप्पल लगाएको कारणले गर्दाखेरि अलि यस्तो हुँदो रहेछ।
तर यो मान्छे चाहिँ खतरा हो क्या, चप्पल लगाएर पनि यस्तो भिरमा हिँडिरहेछ यार है।
फलामको 2 लाखको चप्पल हो नि यार, के भन्छ यार।
तिन लाखको चप्पल फेरि
2 लाखको चप्पल त चिप्लिँदैन नि त, नभन्दा नभन्दै चिप्लिन चिप्लिन खोजिरहेछ होइन।
के भन्छ र।
हल्लाउँदा हल्लाउँदा आमा तिमी यस्तो बलियो कहिले भएको यार,
ओए पठाइदिउँ।
उठाएर अझै बोकेर लिएर ल्याइदेऊ न यार। साथीहरू हामीले यत्रो ढुल्यौँ, माथिबाट माथि माथि माथिभन्दा माथि माथि गइसक्यौँ होइन। तलबाट बाटै छैन रहेछ, हेर्न सक्नुहुन्छ होइन, यहाँबाट बाटै छैन रहेछ। ऊ यहाँबाट जम हानिदियो भने यस्तो टाइपको रहेछ। यहाँदेखि उता बाँदरहरू चाहिँ जम हानेर जान्छ होला, हामी बाँदर परेन क्यारे। अनि तलबाट पनि थिएन अघि नै बाटो होइन, यस्तै रहेछ। अनि देख्न सक्नुहुन्छ उता पहाडीतिर चाहिँ यस्तो देखिरहेछ यहाँबाट है। यहाँबाटको नजारा चाहिँ यस्तो देखिरहेछ होइन। अब के भन्छ अरे, झरना चाहिँ ऊ यहाँ पछाडिपट्टि हो होइन ठ्याक्कै। अच्छा त छौ
गाइजहरू यहाँ चाहिँ टक्कै मृगको अब रेस्ट गर्ने ठाउँ रहेछ है। यहाँ टक्कै ऊ रेस्ट गर्ने, ऊ त भ्यू हेर्दै रहेछ, यस्तो पो रहेछ।
ओइ भाँच्यो नि।
टेक्ने ठाउँ नै। ल यहाँबाट बाटै छैन रहेछ यार गाइज यार, यस्तो रहेछ, यहाँबाट त जान सक्दैन हो। हेर्नु त यतिकै रहेछ। अब
माथि चढ्नु पर्ला है।
माथि चाहिँ चढ्नु पर्ला भन्दैछ।
आमा
अब म कसम खतरा है, फर्स्ट टाइम आएको देखेर अनि आमा हेर्न त अनि कस्तो भन्नै पर्छ, यस्तो एक्साइटेड है।
कसम गाई छु। हेर्नुहोस् त, हेर्नुहोस् त।
हो यस्तो बबाल हुने यार, तलबाट हेर्न यार कस्तो है।
आमा कस्तो कस्तो लाग्यो।
मलाई हाँसेर मन लाग्यो, धामी लागेर के हाँस्दा हाँस्दै यार। ल साथीहरू हेर्न सक्नुहुन्छ वाटरफल यहीँ पछाडिपट्टि होइन, बाबाले आइरहेछ होइन। यहाँबाट यस्तो हावा चलिरहेछ कि क्यामेरा पर ढाल्न ढाल्न लागिरहेछ है। अब यस्तो खतरा ठाउँलाई हामीले एक्सप्लोर गरिरहेको छु, देखाइरहेको छु तपाईँहरूको माझ। सो त्यसैले माया चाहिँ एकदमै गरिदिनु होला भनेर चाहिँ मैले भन्न खोजेको मात्र हो यहाँबाट है। अब एकदमै बबाल आइरहेको छ। अनि मेरो दोस्तले पनि केही भन्ने हो कि यो
ल ल यो एउटा कुरो चाहिँ यो झरनाको यहाँसम्म आएको चाहिँ हामी फर्स्ट चाहिँ हामी होला कसम होइन।
होला होला
कसैले पनि थाहै छैन यहाँसम्म बाटो छ कि छैन भनेर होइन। हामी चाहिँ फर्स्ट यहाँ आइपुग्न सफल भयो होइन। तपाईँहरू अब बाटो चाहिँ अलिक डेन्जर छ, यसो आउनु चाहनुहुन्छ भने चाहिँ
हो त्यो हो होइन। अनि त्यसपछि तपाईँहरूले भ्युवर्सहरूले अब कोही यहाँ नुब्रीतिर कोही हुनुहुन्छ, पुरोकतिर यहाँ कति जतातिरको भयो भने यो वाटरफलमा आउनु भएको छ कि भएको छैन, हामीभन्दा अगाडि आउनु भएको छ भने चाहिँ यसो मेन्सन पनि गर्नु होला है।
हो, त्यो कुरो सही हो।
यो लौ साथीहरू हेर्नु है, यो च्याउ चाहिँ खानेवाला च्याउ हो कि नखानेवाला च्याउ हो, हेर्नु होला। यस्तो धेरै रहेछ कि है, आमामामामामामा लोभै लाग्दो जस्तो खाउँ खाउँ जस्तो टाइपको पनि रहेछ होइन। अनि एउटा टिपेर पनि देखाइदिन्छु है, यस्तो रहेछ। ब्लग बनाउने क्रममा झरनामा जाने क्रममा चाहिँ हामीले बाटो बिचमा एउटा बाँदर चाहिँ पासो परे हो कि रुखको लहरामा अड्के हो कि हामीले चाहिँ यहीँनिर फेला पार्यौँ है। अब यसलाई चाहिँ हामीले फुकालेर छोडिदिनु पर्ने हुन्छ एउटा मानवताको हिसाबले होइन। एकदमै माया लाग्दो रहेछ। हिजो अस्तिदेखि यहाँ बस्या हुन पनि सक्छ होइन, भोक लागिरह होला। हामीले खाना पनि लिएर आएको थिएनौँ होइन। अब उसलाई दिनलाई मेरो साथीले चाहिँ एउटा च्याउ टिपेर लिएर आएर च्याउ यस्तो दिँदाखेरि होइन अब रेस्पोन्स दिँदो रहेछ, लिनु पनि रहेछ होइन, यस्तो टाइपको रहेछ।
दिउँ त हामी होइन। ल बिचरा ल फुस्काइदिउँ।
दिने कुरा नि केही छैन, के गर्ने। ल फुस्काइदिने एकछिन एकछिन अलि देखाउनु न। ल
बिचरा कस्तो है। ओ हात दिँदो रहेछ कसम।
दिनु रहेछ।
हात दे, हात दे। ओ बिचरा
ओ तिमी त एकदमै ब्रेभ रहेछ यार, साहसी रहेछ यार, डर नलागिकन यस्तो छोइदिएर मलाई त अलिक डर लाग्यो कि कस्तो यार
हात दे, हात दे, हात दे। हामी तिमीलाई केही पनि गर्दैन है।
है।
हात दे,
केही पनि गर्दैन,
हात दे। ल डर लाग्नु पर्दैन ल।
केही पनि गर्नु लागेको होइन, तिमीलाई छोड्न लागेको मात्रै हो। तिमी धेरै नाच्यौ ल। हो यो माथिको डोरी छ नि, हो त्यो चाहिँ काट्नु। ओए हात काट्छ, हात काट्छ।
ओ होइन के भयो कस्तो कडा त्यो गरेर हेर्छ अहिले। गाइसहरू यहाँ डोरी नै रहेछ है। कसले के गर्यो?
कुन चाहिँले पासो थाप्यो होला, त्यो पासो थाप्ने मान्छेले एकदमै धेरै पाप लाग्छ।
पासो नै थपेछ। त्यो कुरा हामी थाहा छैन। हामी चाहिँ यहाँ बाटोमा त्यो गड्डा हेर्दाखेरि त्यहाँ भेटेको हो। चिन्ता नगर्नु है। अब यहाँ डोरी छुटिसकेपछि तिम्रो अब त भइगयो।
औ एकदम भोक लागेको जस्तो छ, भोको रहेछ है।
आमामा ओए
हो ल गयो है। ल आइज आइज तल आइज आइज आइज। गइदियो यार। ल हामीले thanks पनि नभनिकन गइदियो रहेछ है।
तर एकदमै माया लाग्यो हेर। यो चाहिँ एक दिन भएन, ऊ एक दुई दिन भयो जस्तो छ। यहाँ चाहिँ खुट्टा अलि त्यो रातो रातो भएको पनि छ होइन।
अलि धेरै नै भयो। जे होस् हामीले यहाँ आएर चाहिँ एउटा रेस्क्यु गर्नु पायो।
है।
खासमा चाहिँ हामी चाहिँ यहाँ यता घाटा छ होइन, त्यो हेर्नको लागि आएको हो। खासमा हामी माथि गएको थियो, माथिबाट चाहिँ यहाँ फेरि घाटा पनि हेर्न आउनु लागेको थियो। त्यहाँ आउँदाखेरि ठ्याक्कै बाटोमा बाँदर एउटा रहेछ है। म त नजिकै देखेको है, अनि ट्याक्कै ढुङ्गो सुङ्गो लुगेर हान्नु लागेको त उसले हान्न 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 त्यो यस्तो गरेर खुट्टै त्यो त्यहाँ अर्कै रहेछ नि त।
अँ, त्यही त भनेको।
उनीहरू है बिचरा बच्चा रहेछ कि त्यो पनि।
अँ अँ हामीले चाहिँ खासमा त्यो जङ्गलको यो लहराहरू हुन्छ नि, त्यसमा अड्क्यो होला है अल्झेर।
अँ म पनि त्यस्तै लागिरहेको थियो, त्यो जिङहरू हुन्छ नि त्योहरू त्यस्तै खुट्टामा त्यो जम्मा भएर त्यो काँडाहरू त्यो भयो होला सोचिरहेको होइन।
अँ अँ, ल जे होस्, अब उसको बाँकी लाइफ चाहिँ आनन्दले।
त्यही भन्न चाहन्छु। जे होस् हामी यति गरेपछि चाहिँ ऊ चाहिँ अब उसले साथी त भेट्न सक्छ नि त होइन, खानासाना पाउन सक्छ, त्यही भएर त्यति नै ठुलो कुरो हो। एकदमै खुसी लाग्यो।
यो चाहिँ कुन चाहिँ मुर्दारले पासो हालेको रहेछ त्यो मुर्दारलाई अब तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्टमा भन्नु होला। यस्तो थाप्ने मान्छेलाई यसले 2-3 दिनसम्म यस्तो भोकै बस्नु पर्यो होइन, हो त्यो मान्छेलाई तपाईँहरूले के चाहिँ भन्न चाहनुहुन्छ चाहिँ कमेन्टमा भनिदिनु होला है। यहाँनिर थियो, यहाँबाट गएको है, हामीलाई बाई बाई पनि नभनिकन कस्तो हामी त एकदमै एकदमै अलिक चिन्तित जस्तो भइयो गइदिएर। ठिकै छ नि त है। अब हामी गड्डाको नजिक नै आइसक्यो रहेछ त, गड्डा त यहीँ रहेछ त अनि।
अब हामी यहाँ पुगेर फर्किन लागेको के खासमा।
हो जाउँ न, जाउँ जाउँ। यो गड्डा चाहिँ प्रायः अब प्रोको मान्छेहरू, हाम्रो भित्रको मान्छेहरू नै आउँछै आउँदैन होला।
भित्रको चाहिँ आउँदैन किनकि अलि टाढो भयो होइन। अनि खासमा यहाँ त्यहाँ एउटा माजेट भन्ने ठाउँ एउटा छ, अनि त्यहाँ यो यहाँको बुढाबुढी चाहिँ उनीहरू त्यो एकदमै पहिलाको बुढाबुढी त फेरि त्यो मिसिङको चिजहरू मन पर्दैन, अर्ग्यानिक गाटाहरू त्यसले गरेको मनपर्छ होइन तिनीहरू, त्यही भएर उनीहरूले बनाएको हो। अनि प्रोको मान्छे पनि धेरै आउँथ्यो यहाँ त्यो गाडा त्यो गर्नु लागि होइन, त्योको लागि।
ए
त्यो क्विन वाटरफलको त्यहाँबाट आएको त्यो पानीले युज गरेको हो होइन। तर यहाँ एकदमै रमाइलो छ कि अब सुत्ने, खाने, पकाउने, झ्याउ लाग्यो भने यहाँ स्विमिङ आँटिने, स्विमिङ यस्तो राम्रो छ होइन, त्यस्तो खतरा छ कि जे होस् मलाई चाहिँ I like it.